नमस्कार अनि सबैलाई स्वागत छ। आज पुनः हामी एउटा नयाँ भिडियोका साथमा तपाईहरु माझ उपस्थित भएका छौँ र आजको हाम्रो गन्तव्य रहेको छ धनकुटाको सागुरीगढी गाउँपालिकामा रहेको मोरङे राजाको दरबार। दरबार कस्तो छ हैन, दरबार त छैन, त्यही पनि दरबार थियो भन्ने एउटा प्रमाण भएका वस्तुहरू कस्ता छन्, के थियो भन्ने कुरो आजको हामी यो भिडियोमा तपाईहरुलाई देखाउनेछौँ। ल, हाम्रो यात्रा धनकुटाबाट सुरु भइसकेको छ। अब आज हामी धनकुटाबाट तमर करिडोर हुँदै चाहिँ बुढी मोरङसम्म पुग्नेछौँ र यो तमर करिडोर छुट्टिने स्थान। अब यहाँबाट करिब हामी 9 किलोमिटरको यात्रापछि चाहिँ बुढी मोरङ पुग्नेछौँ। खास गरी त्यो क्षेत्रमा विभिन्न राजाहरूको दरबार रहेको एउटा ठाउँलाई भन्ने गरिन्छ र प्रमाणहरू पनि केही फेला परेका छन् र त्यहाँ त्यो क्षेत्र आसपास चाहिँ भेटिएका पुराना सिक्काहरू, त्यसै गरी पुराना हतियारहरूको पनि हामी हतियारहरू पनि तपाईँहरूलाई देखाउनेछौँ र स्थानीयवासीको कुरा सुन्नेछौँ। र यात्रा जारी छ, तमर करिडोर हुँदै हामी अघि बढिरहेका छौँ। योभन्दा अब अलि अगाडिबाट हामी तमर करिडोर छोडेर चाहिँ बुढी मोरङतर्फ लाग्दैछौँ। ल, यो बुढी मोरङको तुमदेन चोक लगभग मूलघाट अर्थात् तमर करिडोर सुरु हुने स्थान, कोशी राजमार्ग तमर करिडोर सुरु हुने स्थानबाट चाहिँ 9 किलोमिटरमा यो रहेको छ। यहाँबाट चाहिँ अब हामी अघि भनेका कुराहरू, महत्त्वपूर्ण स्थानहरू चाहिँ यहाँबाट हामी घुमघाम सुरु गर्नेछौँ। ल, अहिले भने हामी मोरङे राजाको दरबार भएको ठाउँमा आइसकेका छौँ। यो हामी अब तपाईँहरूलाई यहाँ कस्तो थियो के थियो भन्ने कुरो चाहिँ अब यो अवशेष चाहिँ अहिले त्यति भेटिँदैन, तर यहाँ पुराना सिक्काहरू भेटिएको भएर होइन, अनि यो ठाउँलाई चाहिँ पहिलेदेखि नै मोरङे राजाको दरबार भनेर चाहिँ पहिलेदेखि नै कहलिएको हुनाले चाहिँ यो ठाउँ हो भन्ने एउटा होइन अब दाबी गरिँदै आएको छ र त्यसका प्रमाणहरू पनि धेरै कुराहरू भेटेका छन्। ती प्रमाणहरू पनि म तपाईँहरूलाई देखाउँदै जानेछु। ल, अहिले भने हामी तुमदेन चोकबाट करिब 1-1.5 किलोमिटर तल आएका छौँ। यहाँ हाम्रो मानप्रसाद लिम्बूज्यूले, इङनामज्यूले चाहिँ त्यहाँका धेरै कुराहरू सङ्ग्रह गरेर यहाँ घरमा राख्नुभएको छ।
मानप्रसाद।
अब हामी यो घरमा गएर चाहिँ ती कुराहरू हेर्नेछौँ। त्यो दरबारलाई थिए भन्ने प्रमाणित गर्ने कुराहरू, सिक्काहरू, मट्याङ्ग्राहरू होइन, अब लगायत धेरै कुराहरू, हात हतियारहरू, धेरै कुरा उहाँले जति भेट्नुभयो सबै सङ्ग्रह गरेर राख्नु भएको छ। अब हामी त्यो कुरो हेर्नेछौँ। ल, तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न कालखण्डका सिक्काहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ होइन। जस्तो केही चाहिँ अब अरबी लिपिमा लेखिएका सिक्काहरू छन्, यी चाहिँ इस्लामिक राज्य वा मुगल राज्यका हुन सक्छन् भन्ने एउटा अनुमान छ होइन। त्यसै गरी अब यो भारतीय सुल्तानहरू जो 1700, 1600, 1700तिर चाहिँ भारतमा शासन गरेका थिए, उनीहरूको कालखण्डको हो भनेर एउटा अनुमान गर्न सकिन्छ। त्यस्तै यो गहनाहरू पनि एकदम पुरानो होइन, केही शताब्दी अगाडिको हो भनेर चाहिँ यो अनुमान छ, यो हेर्नेहरूले त्यो भन्ने गर्नुभएको छ। खास गरी यो 17औँ शताब्दी, त्यसै गरी 16औँ शताब्दीतिरको हुनसक्छ भन्ने चाहिँ अनुमान छ। यी सबै कुरा अध्ययन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। सकेसम्म यो ठाउँको चाहिँ अझ उत्खनन हुन सके चाहिँ अझ धेरै कुरा भेटिन सक्थ्यो भनेर स्थानीयवासीहरू, त्यसै गरी यहाँ आएर हेर्ने व्यक्तिहरूले भन्नुहुन्छ। त्यो भए पर्यटन प्रवर्धनका लागि चाहिँ धनकुटाको बुढी मोरङले यी कुराहरू देखाएर चाहिँ सम्भावना हुन सक्थ्यो भनेर बुझ्न सकिन्छ। यी कुराहरूलाई चाहिँ एउटा होइन धनकुटाको पर्यटनसँग पक्कै पनि जोड्न सकिन्छ, किनभने पुराना कुरा सबैलाई चासोको विषय हो। यो क्षेत्रको इतिहास खोतल्नु आवश्यक छ र पहिले भएका होइन अब सबै कुराहरूलाई चाहिँ एउटा उजागर गर्नु आवश्यक छ र ती कुराहरूलाई चाहिँ एउटा पर्यटनसँग जोड्न सक्यो भने चाहिँ पुरानो इतिहास बुझ्न चाहनेहरूको लागि एउटा यो गन्तव्य बन्नेछ भन्ने लाग्छ।
त्यति बेला चाहिँ पुर्खाहरू बस्दाखेरि एउटा ठुलो टार थियो। अब त्यति बेला अब त्यो मोरङ्गे राजदरबारहरूले इच्छाएको ठाउँ रहन मन पर्यो होला यो ठाउँ। यहाँ त्यसरी नै हिमबायक भनेर भन्छ। हिमबायक भनेको चाहिँ लिम्बू भाषाबाट राजदरबार।
कहाँनिर हो त त्यो दरबार भएको ठाउँ चाहिँ?
राजदरबार भने एकदम एक्चुअली यहीँ नै, यही ठाउँ।
हजुर
यो ठाउँ चाहिँ अहिले साँघुरो भइरहेको छ। त्यो उता बाहिर गएर यो चाहिँ टारै भारी थियो।
हजुर,
यो माथिदेखि देखियो जति सबै
कसरी तपाईँहरूले चाहिँ यो ठाउँ दरबार हो भनेर चाहिँ पत्तो लगाउनु भयो?
होइन। अब किनभनेदेखि यहाँ चाहिँ त अब मसँग प्रमाणित छ, यहाँ चाहिँ अब धनु काँडाहरू लिने चाहिँ मट्याङ्ग्राहरू अहिले चाहिँ मैसँग छ, म हजुरहरूलाई म देखाउन सक्छु, यहाँ प्रमाणित छ यहाँ। किनभने त्यो अब कत्रो यता त अब के अरे माटाको मट्याङ्ग्रा चलाउने मान्छेहरू कस्तो थियो होला, त्यो कुरोहरू चाहिँ प्रमाणित छ। अनि अर्को यहीँ चाहिँ नि के अरे रातदरबारदेखि मुनतिर यहाँ अब 5 केजी डलर घैँटामा भेटेको पनि यहीँ नै हो। मैले त्यति बेला मैले 25वटा किनेको पनि हो।
अब भने हामी मोरङे राजाको दरबारभन्दा मुनतिरपट्टि सिक्का जहाँ भेटेको थियो होइन, त्यो ठाउँमा हामी जाँदैछौँ।
5 केजी डलर भेटेको सिक्का ठाउँमा जाँदा
5 केजी सिक्का, त्यो बेलाका 5 केजी सिक्का चाहिँ भेटेको स्थानमा अब हामी जाँदैछौँ।
ती मध्येको अब यहाँ अहिले फोटोमा पनि आउँछ यही एरिया
यो एरिया हो त्यो 5 केजी सिक्का
यो सफाको, यो अहिले वरपर सफाको उसमा तलतिरै देखाउँ है।
भेटिएको। हजुर, यहाँ चाहिँ यो 5 केजी सिक्का भेटिएको, पुराना सिक्काहरू भेटिएको स्थान यही हो।
सिक्का भेटेको ठाउँ। अनि अर्को दोस्रो चाहिँ पर डोजरले खन्दाखेरि यहाँको मोरङ्गे राजदरबारहरू चाहिँ हलिमली गर्दाखेरि सुली झाँक्ने ठाउँ नराम्रो काम गर्नेले पर जाँदाखेरि पर पनि 12 सिक्का भेटियो। अनि सिमाला पनि त्यो मध्येको पनि मसँग एउटा छ।
हजुर, यो ठाउँ मैले तपाईँहरूलाई देखाइसकेँ होइन,
मोरङ्गे राजदरबार हिमबायक, लिम्बू भाषा हिमबायक,
मोरङे राजाको दरबार अर्थात् लिम्बू भाषामा चाहिँ हिम्बायक भन्ने गरिन्छ, दरबार भन्ने बुझिन्छ होइन।
हिमबायक।
त्यो भएको स्थान पनि मैले तपाईँहरूलाई देखाइसकेँ।
यो एरिया ठुलो थियो, अहिले चाहिँ त्यो पहिरो गएर सानो देखिन्छ है।
अनि त्यसै गरी यो सिक्का भएको स्थान मैले तपाईँहरूलाई देखाइसकेँ। अब अहिले त यहाँ त्यो प्रमाणहरू केही पनि भेटिँदैन, तर पहिले भेटेका प्रमाणहरू यहाँ स्थानीयले अहिले पनि सङ्ग्रह गरेर राख्नु भएको छ। अब योभन्दा पछाडि चाहिँ हामी यो यही क्षेत्रसँग जोडिएको अर्को तल्लो क्षेत्र छ, त्यो क्षेत्र गएर चाहिँ त्यहाँको विशेषता के हो भन्ने कुरो तपाईँहरूलाई देखाउनेछौँ। के अरे यो ढुङ्गाको महत्त्व चाहिँ?
महत्त्व पनि के नागाहरूले चाहिँ के अरे हलिमली त्यो नागाहरू बस्दाखेरि सिमाला गाडेको ठाउँ भेटिन्छ।
ए हजुर,
यहाँ एउटा छ, यहाँ माथि छ एउटा, अर्को पनि छ।
माथि अर्को पत्थरहरू छन् नि, यी ठाडो ठडिएर बसेका पत्थर, यिनीहरूलाई चाहिँ के भन्ने गरिन्छ?
यहाँ चाहिँ अब हलिमली अब राजदरबारहरू अब के अरे मोरङ्गे राजाहरूको चाहिँ हलिमलीको बेलामा उनीहरूको घोडा बान्ने सुखिम, एउटा हात्ती बान्ने, त्यो के अरे अब मान्छेले भन्छ हात्ती बान्ने कि यो के अरे भिरमा कहाँ हात्ती आउँछ पनि भन्छ होला, तर पनि त्यसरी नै भन्छ।
हजुर,
यहाँ मैले बुझेँ जम्मा यहाँ चेङ्गा भन्ने ठाउँमा चाहिँ अब जम्मा तिनवटा, यो तिनवटा, अनि एउटा माथि चाहिँ एउटा उसमा अलिकति 1.5 किलोमिटर माथि एउटा भेटिन्छ, जम्मा तिनवटा छ।
हजुर,
त्यहाँ पनि घोडा बान्ने नै ठाउँ हो। योभन्दा परतिर यहाँ हलिमली गर्दाखेरि पर मोरङ्गे राजदरबारहरूको चाहिँ के अरे उसमा चाहिँ अब के अरे राजदरबारमा चाहिँ नराम्रो काम गर्ने मैले सुली झाँक्ने ठाउँ एक नम्बरमा चाहिँ सुलीकोट भन्ने ठाउँमा चाहिँ सुली झाँक्ने ठाउँ चाहिँ पर छ।
यो हामी जति देखिरहेका छौँ यो सबै चाहिँ यो चियान राखिएको क्षेत्र हो। यो अब अहिलेका चियान होइन, यो धेरै पुराना चियानहरू राखिएको क्षेत्र हो। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो यसरी यो खनेको जस्तो देखिन्छ, यो वास्तवमै खनेको हो। यो चाहिँ स्थानीयले भनेअनुसार चाहिँ यो पहिले चाहिँ अब यो सिमालाहरू त्यसै गरी पैसाहरू चाहिँ लाससँगै पुर्ने चलन थियो, लाससँगै राखिदिने चलन थियो। अनि त्यसैका लागि चाहिँ अब अहिले त्यो सिमालाहरू पैसा र पैसाका लागि चाहिँ यी चियानहरू चाहिँ पछिल्लो समय चाहिँ अब यो खोल्ने क्रम छ होइन। सिमाला र पैसा खोज्नका लागि चाहिँ हामीहरूले यहाँ प्रष्ट देख्न सक्छौँ, यसरी चियानहरू खोलिएका छन्। यी जति चियानहरू छन् यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो जताततै यो धेरै होइन अब चियानहरू छन्, यो सबै अब अहिले चाहिँ खोल्ने क्रम जारी छ। यो उहाँहरूले भनेअनुसार चाहिँ यो अब नागाको एउटा त अब नागाको होइन चियान भनेर पनि गरिन्छ। अनि त्यतिखेरका अब यो राजा तथा रैतीहरूको अब त्यतिखेर राख्दाखेरि चाहिँ अब त्यो सिमाला पैसा त्यतिखेरको महत्त्वपूर्ण गहनाका रूपमा लिने गरिन्छ। त्यो चाहिँ अब अहिले चाहिँ यहाँ खोतलेर निकाल्ने गरिएको छ। अरे यो ठाउँको महत्त्व चाहिँ
यो ठाउँ चाहिँ अब पहिला चाहिँ चेक्रा भनिन्थ्यो, अहिले चाहिँ चेङ्गा भनिन्छ। यो ठाउँमा चाहिँ मलामी आउँदाखेरि मैले यो जुन हाल छ यो अहिले चाहिँ अब बच्चाहरू चाहिँ खेल्नु आउँछ यो ठाउँमा चाहिँ।
हजुर
यहाँ मलामी आउँदा ढुङ्गा बोक्नु जाँदाखेरि यो ठाउँमा चाहिँ हड्डी नै धेरै भेटिन्छ। यो न त अब त्यति बेला न नराम्रो मान्छेले गाडेको हो कि न हात हतियारको त्यो फलामदेखि लिएर के अरे हतियार भेटिएको मैले धेरै देखेँ यो ठाउँमा चाहिँ। म अहिले तिनमुरी 78 वर्षको मान्छे बोलिरहेको छु। म त्यसै सेती मात्रै बोलिरहेको छु। त्यसले गर्दा यो ठाउँलाई चाहिँ केही मोरङ्गे राजदरबारको अन्तर्गतमा चाहिँ यो चेग्रा ठाउँमा चाहिँ एउटा केही बनाउनुपर्छ भन्ने एउटा मेरो मान्यता।
ल, मैले तपाईँहरूलाई यहाँ जति कुराहरू देखाइसकेको छु, कस्तो लाग्यो यी कुराहरू देखिराख्दा तपाईँहरूलाई के लाग्यो हो होइन मोरङ्गे राजाको यो ऐतिहासिक थलोका रूपमा स्थानीयहरूले भनिराख्नु भएको छ त्यो होइन, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न समेत नभुल्नुहोला। यस्तै यस्तै भिडियोका लागि चाहिँ केबी घिमिरे युट्युब च्यानल हेर्दै गर्नुहोला।